बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई गुगल म्यापबाट यसरी हुन सक्छ तपाईको जासुसी। एउटा सेटिङ अन गर्दा हरेक पाइला रेकर्ड हुन सक्छ, तर गुगल म्यापले सहर बजारमा ठुलै गुण लागेको छ। जस्तै हामी गुगल म्यापबाट गल्ली गल्लीमा जान सक्छौँ अथवा विभिन्न कामहरू गर्न सक्छौँ, तर गुगल म्यापमा एउटा यस्तो सेटिङ छ जसले हाम्रो हरेक पाइला रेकर्ड गरेर राखेको हुन्छ। त्यसलाई कसरी अफ गर्ने म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले म आफ्नोमा भएको म्यापलाई यसरी गुगल म्यापलाई यसरी मैले टच गरेँ। तपाईले पनि आफ्नो मोबाइलमा भएको गुगल म्यापलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि यतापट्टि साइडमा भएको माथि यसमा लोगोमा यतापट्टि साइडमा अथवा यतापट्टि तिनवटा धर्का हुन्छ, अथवा यता मेरो प्रोफाइलमा यसरी मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर म्यानेज your Google account भन्ने छ, यहाँनिर मैले टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर यस्तो खालको पपअप खुल्छ, डाटा एन्ड प्राइभेसी भन्ने छ। मैले यसमा टच गरेँ। टच गरिसकेपछि अब तल स्क्रल डाउन गरेँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हिस्टोरी सेटिङ भन्ने छ। हिस्टोरी सेटिङको मुनि टाइमलाइन भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले टाइमलाइन। अब यहाँनिर मैले टच गरेँ। टच गरिसकेपछि यस्तो यहाँनिर पपअप खुल्छ। जस्तै यहाँनिर मैले अफ गरेर राखेको छु, टर्न अफ अन भन्ने छ यहाँनिर। र तपाईँहरूले यहाँनिर यो सेटिङलाई अफ गरेर यसरी राख्नुहोला, जसले तपाईँको हरेक पाइलामा अथवा रेकर्ड नहोस् भन्न चाहनुहुन्छ, यदि सेभ हुन तपाईँ चाहनुहुन्छ भने त्यसैले तपाईँले अफ गर्नुहोला। गुगल म्यापको फाइदा भन्दा पनि बेफाइदा बढी छ, त्यसैले तपाईँले यो सेटिङ यदि तपाईँलाई अफ गर्न मन लाग्छ र तपाईँ आफू सेभ हुन चाहनुहुन्छ भने यो सेटिङलाई अफ गर्नुहोला। यहाँनिर मैले अफ गरेको छु, यहाँनिर टर्न अन भन्ने छ, यहाँनिर अफ भन्ने छ, तपाईँले अफ गरेर राख्नुहोला। र तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। हस् त, thank you for watching video, bye.